हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी उत्पादनमूलक क्षेत्रको बारेमा कुरा गर्नेछौँ है त। हिजोको भिडियोमा चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ के कस्तो सुविधाहरू थियो है, स्यालरीहरू के कति थियो त्यो बुझेको थियौँ। आज चाहिँ हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ के कस्तो छ त सुविधाहरू, स्यालरीहरू के कति हुन्छ हो त्यसको बारेमा चाहिँ बुझ्दैछौँ है त। हेर्नुहोस् त, हामी सबैभन्दा सुरुमा भनेको उत्पादनमूलक क्षेत्र हेर्नुहोस् त, परिभाषा हेरौँ है। उत्पादनमूलक क्षेत्र भनेको के हो त? हेर्नुहोस् त के रहेछ यहाँनिर हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस् त, कृषि र माछा पालन भनेको माछा पालन आदि क्षेत्रबाट प्राप्त कच्चा पदार्थलाई प्रयोगमा ल्याउन सकिने गरी नयाँ रूप दिई उत्पादन गर्ने कार्य भन्ने बुझिन्छ भनेको छ। हेर्नुहोस् त, कृषि र माछा पालन आदि क्षेत्रबाट प्राप्त त्यसबाट आउने कच्चा पदार्थहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकिने गरी नयाँ रूप दिई उत्पादन गर्ने कार्यलाई नै के भनिने रहेछ त? उत्पादनमूलक क्षेत्र भनेर चाहिँ हामीले बुझिने रहेछ। यहाँनिर हेर्नुहोस् त, कामको विवरण हेर्नुहोस् है, कामको विवरण यहाँ दिएको छ। प्रवासी मजदुरले विशेष गरी खाना सम्बन्धी पदार्थ, सुर्तीजन्य पदार्थको उत्पादन हेर्नुहोस् है, काठबाट बन्ने वस्तु, कागजबाट बन्ने वस्तुको उत्पादन, केमिकल पदार्थ अनि तेलजन्य पदार्थ, जुट उत्पादन, प्लास्टिक, मेसिनरी, पाटप, रुजा उत्पादन र अन्य उत्पादनमूलक क्षेत्रमा चाहिँ श्रम गर्ने व्यवस्था गरिएको छ भनेर हेर्नुहोस् त। तपाईँहरू उत्पादनमूलक क्षेत्रमा जानुभयो भने चाहिँ केमा चाहिँ हो त काम गर्ने? हेर्नुहोस् त, धेरैको जिज्ञासा हुन्छ केमा हो खासमा काम गर्ने उत्पादनमूलक क्षेत्रमा गएपछि। हेर्नुहोस् त, तपाईँहरूले विशेष गरी काम गर्ने भनेको हेर्नुहोस् त, यहाँ भनेको छ तपाईँहरूले चाहिँ सुर्तीजन्य पदार्थको उत्पादन, काठबाट बन्ने वस्तु, कागजबाट बन्ने वस्तुको उत्पादन, केमिकल पदार्थ, तेलजन्य पदार्थ, जुट उत्पादन, प्लास्टिक, मेसिनरी, पाटप, रुजा उत्पादन र अन्य उत्पादनमूलक क्षेत्र श्रम गर्ने व्यवस्था चाहिँ गरेको छ भने तपाईँहरूले चाहिँ यति हेर्नुहोस् त, यिनीहरूमा चाहिँ तपाईँहरूले यो यिनीहरू उत्पादनमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ। यसलाई नै के भनिने रहेछ? उत्पादनमूलक क्षेत्र। हेर्नुहोस् त, तपाईँ उत्पादनमूलक क्षेत्रमा बाट कोरिया जानुभयो भने हेर्नुहोस् त, यहाँनिर भनेको छ खाना सम्बन्धी पदार्थहरू है, सुर्तीजन्य पदार्थ उत्पादन, हेर्नुहोस् त, अनि काठबाट बन्ने वस्तु, कागजबाट बन्ने वस्तुको उत्पादन, केमिकल पदार्थ, तेलजन्य पदार्थ, जुटको उत्पादन, प्लास्टिक, मेसिनरी, पाटप, रुजा उत्पादन र अन्य उत्पादनको क्षेत्रमा चाहिँ तपाईँहरूलाई लगिने रहेछ। हेर्नुहोस् त, अब रोजगारको अवधि चाहिँ के कति हुन्छ त? यहाँनिर हेर्नुहोस् त, एकदम ध्यान दिनुहोस् एकछिन। उत्पादनमूलक क्षेत्रमा रोजगारको समय चाहिँ 9 देखि 17 भनेको छ। हेर्नुहोस् त, 9 बजेदेखि 17 बजे, 17 भनेको 5 बजे भनेको 8 घन्टा। हेर्नुहोस् त, तथा यो समयभन्दा अतिरिक्त 1 देखि 3 घन्टा जति काम गर्नुपर्ने छ भनेको छ। हेर्नुहोस् त, योभन्दा तपाईँहरूले अतिरिक्त भनेको तपाईँले ओभर टाइम 1 देखि 3 घन्टा जति काम गर्न पर्ने उस पनि आउन सक्छ होइन। यस सम्बन्धमा चाहिँ अन्य विस्तृत जानकारीका लागि चाहिँ श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला। यो चाहिँ अब तपाईँलाई के हुन्छ त, पास गरिसकेपछि थाहा हुन्छ। अब कुनै कम्पनीले अलिक धेरै काम लगाउन सक्छ होइन, उसलाई हेर्नुहोस् त, त्यो चाहिँ अब कम्पनी अनुसार तपाईँले सम्झौता पत्र पास गरिसकेपछि सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गर्ने बेलामा मजाले पढेर उस गर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई त्यो कम्पनीमा जान मन लाग्यो भने तपाईँले त्यो क्यान्सल गरेर पठाइदिन पनि सक्नुहुन्छ, अनि फेरि तपाईँको नाम चाहिँ अर्को कम्पनीमा पठाउनु। हेर्नुहोस् त, पारिश्रमिक भनेको तलब, तलब चाहिँ के कति हुन्छ हेर्नुहोस् है, न्यूनतम पारिश्रमिक श्रम ऐन अनुसार हुनेछ भनेर छ। न्यूनतम पारिश्रमिक चाहिँ श्रम ऐन अनुसार हुनेछ हेर्नुहोस् है। तर अतिरिक्त समय, रातको समय र बिदाको दिनमा कामको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम गरिनेछ भनेर। न्यूनतम पारिश्रमिक श्रम ऐन अनुसार हुनेछ, तर अतिरिक्त समय हेर्नुहोस् त, रातको समयमा अब तपाईँले ओभर टाइमहरू गर्नुभयो होइन, बिदाको दिनमा नि काम गर्नुभयो भने जस्तो कामको भुक्तानी भने कम्पनीसँग सम्झौता गरे बमोजिम गरिनेछ भनेर। यहाँनिर हेर्नुहोस् त, अन्य भनेको छ हेर्नुहोस् है, खाना, बस्न र तलब भुक्तानी मिति प्रत्येक कम्पनीको नियम अनुसार फरक फरक हुनेछ। हेर्नुहोस् त, भनेको तपाईँको खाना, बस्न र तलब भुक्तानी मिति प्रत्येक कम्पनीको चाहिँ के हुन्छ त नियमअनुसार फरक फरक हुनेछ। सो सम्बन्धमा श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा चाहिँ सम्झौता पत्र राम्ररी अध्ययन गर्नुहोला भनेको छ। हेर्नुहोस् त, भन्न खोजेको तपाईँले अब खाना बस्न र तलब भुक्तानी मिति चाहिँ प्रत्येक कम्पनीको नियमअनुसार फरक फरक हुनेछ। अब सो सम्बन्धमा तपाईँले श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दा चाहिँ सम्झौता पत्र राम्ररी अध्ययन गरेर चाहिँ हस्ताक्षर गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, अब तपाईँहरू यदि अब मैले अब कति अब पर आवरको स्यालेरी कति छ भनेर त हिजोको भिडियोमा पनि बनाएर देखाएको छु होइन। अब तपाईँले त्योमा गएर पनि हेर्न सक्नुहुन्छ है त। मन्थली इन्कम चाहिँ कतिसम्म हुन्छ मैले योमा पनि एकपल्ट भनिदिएँ है त। भन्न चाहिँ हेर्नुहोस् त, तपाईँको पर आवरको स्यालेरी चाहिँ अहिले कोरियामा चाहिँ हेर्नुहोस् त, पर आवरको the minimum wages has been revised in South Korea from 01 January 2024 भनेको छ। हेर्नुहोस् त, the minimum wages has been increase from हेर्नुहोस् त 9621देखि चाहिँ तपाईँको अहिले चाहिँ 9861 पुगेको छ। हेर्नुहोस् त, यो कोरियनमा हेर्नुहोस् त 9620बाट अहिले 2024मा चाहिँ जनवरी 1देखि चाहिँ 9860 भनेको तपाईँको 960 जति पर्न जान्छ नेपाली पर आवर, यो नेपालीमा कन्भर्ट गर्दा ल एनपिआरमा हेर्नुहोस् त, भनेको तपाईँको एक घन्टाको चाहिँ 960 भनेको अब तपाईँको मन्थली अब कति पर्न जाने भयो त हेर्नुहोस् है त। हेर्नुहोस् त, तपाईँको 960ले चाहिँ तपाईँको मन्थली भनेको दिनमा हेर्नुहोस् त कति हुने भयो, 8 घन्टा काम गर्नुभयो भने 7680 हुने भयो दिनमा है। अनि मन्थली भनेको तपाईँको 30 ल ओभर टाइम सबै 30 दिन काम गर्नुभयो होइन, बिदाको दिनको उस हुन्छ, हामीले नर्मल मात्रै निकालेको है, हामीले एभरेजिङ मात्रै गरेको अहिले। सो तपाईँको 2,30,400 हुन्छ। हेर्नुहोस् त, तपाईँको अब म्यानुफ्याक्चरमा भनेको विशेष गरी अलिक ओभर टाइमहरू पनि भएकै हुन्छ है त। तपाईँको मन्थली स्यालेरी चाहिँ तपाईँको कतिसम्म हुन पुग्छ त हेर्नुहोस् त, 2,30,400सम्म। हेर्नुहोस् त, 2,30,400सम्म चाहिँ तपाईँको मन्थली स्यालेरी चाहिँ बस्ने भयो। ल अब ल ल यहाँनिर हेर्नुहोस् त, अब तपाईँले चाहिँ हाम्रो चाहिँ अब daily video day 1 day 2 गरेर डे 1 है डे 2 गर्दै आउँछ है त। तपाईँको डेली भिडियो आउँछ। तपाईँले त्यो सुरु बेसिक जेरो लेभलदेखि सुरु लेभल 1देखि डे 1देखिको हेर्नुहोस् त, सुरुदेखि नै तपाईँले बेसिक जेरो लेभलदेखि एडभान्स लेभलसम्म तपाईँले यही गोर्खे कोरियन ल्याङ्ग्वेजको चाहिँ युट्युब मार्फत चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है त। हाम्रो फेसबुकमा चाहिँ गोर्खे कोरियन ल्याङ्ग्वेज छ, अनि हाम्रो यो एप चाहिँ यो प्ले स्टोरबाट हेर्नुहोस् त गोर्खे कोरियन छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। फोन नम्बर यति छ है त। तपाईँ हाम्रो अफिसमा आएर पनि क्लास जोइन पनि गर्न सक्नुहुन्छ। साथसाथै तपाईँ टाढा हुनुहुन्छ भने यही युट्युब मार्फत पनि तपाईँले चाहिँ डे 1देखि नै क्लास सुरु गरेर मजाले पढ्न सक्नुहुन्छ र यसै मार्फत पनि पास गर्न सक्नुहुन्छ है त। तपाईँलाई एउटा पनि नछुटाइकन सबै कुरा चाहिँ समेटिएर आउनेछ, एउटा पनि छुट्ने छैन। हाम्रो लोकेसन चाहिँ चाबारी क्याल टावरको अपोजिट साइडमा छ है त। ल धन्यवाद।